म बरु यति दुखी थिएँ पहिला,
एक्लै हुन्छ भने चाहिँ
अनि एक्लै हुन्छु पनि भन्न भन र त्यस्तै कुराले घर छोड्ने यतातिर कुराले, तर तिमीलाई ठ्याक्कै त्यसरी भेट्थेँ, म त यति खुसी भयो भने।
दाइ स्याड हुनुहुन्छ र आज देश छोड्दा
नै छैन, अब के गर्नु, बाध्यता छ।
यो कमेन्टहरू त देख्नै हेर्नै सक्दैन यार म त, अब के गर्नु। देश छोड्न खुसी नै हुनुपर्छ, होइन है?
खुसी नै
बल्ल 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 भिजा काम हुन्छ है,
एक एक वर्ष लाएर गरेँ,
बल्ल बल्ल काम हुन्छ, त्यही पनि जान दुखी भएर जाने कुरै भएन नि होइन?
अब मनमा त छैन दुःख, त्यही खुसी भएको।
राम्रोसँग जानु होला, वैदेशिक यात्रा सफल होस् मेरो दाइको।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आज फेरि म अर्को भिडियो लिएर आइसकेको छु। I hope सबैजना सबै सन्चै हुनुहुन्छ, म पनि एकदम ठिक छु। र आज म अफ क्यामेरा यति खाना खाँदै थिएँ। यो काठमाडौँमा आएर बसेको म अहिले 3-4 दिन भइसक्यो। सो भाइलाई भेट्ने भनेर भाइको रुममा आएको थिएँ। अनि खाना खाने क्रममा चाहिँ मैले बाहिर विदेशमा मसँग सँगै बस्नु भएको दाइलाई अचानक भेट भएँ। अनि उहाँलाई चाहिँ आज एयरपोर्ट छोड्न जाने भन्ने कुरा भएको छ। उहाँ चाहिँ आफ्नो नयाँ भविष्यको सुरुवात गर्नको लागि फेरि बाहिर जाँदै हुनुहुन्छ। सो आज चाहिँ म उहाँलाई छोड्न जाँदैछु एयरपोर्ट। स्टे ट्युन, हेर्दै गर्नुहोला, माया गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। सो जाँदैछौँ हामी एकछिनमा, सो भेट्ने नै छौँ है त।
आज धेरै पछि हाम्रो दाइसँग आज भेट भएको थियो, 81 होटेलमा भेट भयो। अनि आज चाहिँ हाम्रो दाइको यात्रा चाहिँ कतारको छ। दाइलाई आज छोड्न चाहिँ हामी एयरपोर्टसम्म जाँदैछौँ। सो अब आज दुःखद भन्ने कि सुखद भन्ने होइन त, एउटा दुःखदै हो तर होइन हो, तर हामी चाहिँ भेट भइयो धेरै पछि, 81 भेट भइयो र आज दाइलाई छोड्न हिँडेछु म।
नै एकदम सुखद
सो एयरपोर्टमा जाँदैछौँ हामी। सो एयरपोर्ट गएर दाइलाई छोडेर आउनेछु। हामी चाहिँ अब बस पार्कदेखि हिँडिसकेको छौँ दाइलाई छोड्नलाई। चित्र दाइ, काठमाडौँको मौसम त एकदम सफा भएर चिसो, दिउँसोमा त एकदम गर्मी हुन्छ, अनि अहिले चाहिँ एकदम शीतलो मौसम भइरहेको। दाइ स्याड हुनुहुन्छ र आज देश छोड्दा
नै छैन, अब के गर्नु, बाध्यता छ।
हो, हाम्रो सबैको बाध्यतै हो होइन, देश छोड्न खुसी नै हुनुपर्छ, होइन है?
खुसी नै
बल्ल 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 भिजा काम हुन्छ है,
एक एक वर्ष लाएर गरेँ,
बल्ल बल्ल काम हुन्छ, त्यही पनि जान दुखी भएर जाने कुरै भएन नि होइन?
अब मनमा त छैन दुःख, त्यही खुसी भएको।
हामी 2 वर्ष कति 1 वर्ष बस्यो नि है साउदीमा हजुर।
सँगै? नै धेरै वर्ष त चाने चुनी कति बस्यो हामी?
15-16 महिना।
15-16 महिना।
15-16 महिना सँगै बस्यो है दाजुभाइ।
यो साथ सपोर्ट एकदम हुन्थ्यो क्या, तपाईँहरूले हरेक कामहरू सिकाउनु भयो त्यतिखेर होइन, हामीलाई कति फाइदा भयो तपाईँहरूले सिकाउँदाखेरि। तपाईँहरू छोडेर गएपछि नि क्या त्यो याद चाहिँ सधैँ आउने क्या दाइ तपाईँहरूको।
आइहाल्छ, हामी छोरो मान्छे त आएको थियो।
तर ठिक छ, अब आज दाइ कतार जाँदै हुनुहुन्छ, भोलि म अब पछि कहाँ कुन देश हुन्छु, फेरि कन्ट्याक्टमा भइराखिन्छ होइन दाइ?
एकदम कन्ट्याक्ट भइरहेको छ।
कन्ट्याक्टमा भइराखिन्छ, फेरि आइयो भने होइन दुईवटा। अब तपाईँ ठ्याक्क जानुहुन्छ, म अब 5-6 महिनामा जान्छु होला होइन, त्यसो भए आउने आउने बेला लगभग उस्तै उस्तै हुन्छ होला।
उस्तै भनिन्छ कि म छुट्टी जाने बेला तिमी ठ्याक्क आउँछ अनि भेट भइहाल्छ।
भेट भइहालिन्छ होइन।
टाढाको यहाँ कहाँ हाम्रो घर तिम्रो त कति लगभग 2-4 घन्टा बाटो मात्र हो कि गाडीमा ठ्याक्कै त्यहीँ 2-4 घन्टा पनि छैन, 1-1.5 घन्टामा बोर्डिङ
अनि हो, कहाँ 2-4 घन्टा हुनु हो दाइ, 1 घन्टा। बुर्तिवाङबाट त 1 घन्टामा आइपुग्नुहुन्छ नि त्यो,
बुर्तिवाङ होइन नि, अनि ढिङ्गेदेखि जाने
अनि धेरै टाइमै लाग्दैन। र पनि कन्ट्याक्ट थिएन, आज एक्कासी भेट हुन लेखेको है, भाग्यले जुदाएको भन्नुपर्छ यो कुरा।
एक्कासी भयो। आज त म बरु यति दुखी थिएँ पहिला, अनि एक्लै हुन्छु पनि भन्न भन र त्यस्तै कुराले घर छोड्ने यतातिरको कुराले, तर तिमीलाई ठ्याक्कै त्यसरी भेट्थेँ म त यति खुसी भयो भने त्यही हो भने
एक्लै हुन्छ होइन दाइ? दाइ म नि खुसी छु नि दाइ, तपाईँको त्यो भोइस सुन्दा बित्तिकै मलाई कस्तो दिमागमा आएको चित्र दाइ, खाना खाँदै थियो दाइ यार एक्कासी तपाईँको भोइस सुन्दा बित्तिकै।
ठ्याक्कै दाइ भनेर भन्यो। म त फेरि उता खान लाग्यो मान्छेले खास याद गरेँ।
हजुरले त मलाई देख्नु नै भएको थिएन नि त, मैले बोलाएँ नि त ठ्याक्कै चित्र दाइ भनेर। हे भगवान्, हामी चाहिँ भित्रभित्रको बाटो हुँदै जाँदैछौँ। दाइको फ्लाइट चाहिँ 10 बजेको भन्नुभयो नि दाइ?
10 बजे
10 बजेको फ्लाइट हो। हामीलाई चाहिँ 6:30 बजीभित्र पुग्नु थियो, तर लेट भइसकेको छ। 7 बजेसम्म चाहिँ हामी पुग्छ। 7 बजेसम्म पुग्यो भने दाइलाई यताउति बिदाई गरेर अनि म फर्किन्छु। सो त्यही नै हो गाइज, अब हामी चाहिँ एयरपोर्टमा गएर भेट हुनेछौँ। त्यतिखेरसम्मको लागि स्टे ट्युन है त। दाइलाई भेटेर खुसी त भएँ, तर दाइलाई आजै छोड्न जान पर्दाखेरि अलिकति मनमा चाहिँ दुःख छ है दाइ।
एकदम यो कुरा चाहिँ दुःख छ।
हो दाइ,
एक दिन कमसेकम एक रात बस्न पाए मात्र पनि त होइन, कति खुसी लाग्थ्यो।
हो, एक रात बस्न पाएको भए पनि खुसी हुन्थ्यो, तर ठिकै छ।
त्यही त।
दाइको यात्रा सफल रहोस्, जे सोचेर हिँड्नु भएको छ होइन, त्यो चाहिँ मनोकामनाहरू सबै पुरा होस्। दाइलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you, thank you.
र त्यही नै हो दाइ, अरू त के नै भन्नु छ र होइन। दुःखद घडीभन्दा पनि हामी एकदम खुसी छौँ भनेर जानु पर्यो होइन दाइ।
एकदमै।
ल है, पशुपति यहाँदेखि चाहिँ पशुपति छिरिन्छ है, दर्शन गर्न सक्नुहुन्छ तपाईँहरूलाई म्याक्सिमम् पशुपति मन्दिर देख्न सक्नुहुन्छ है त। ल यहाँदेखि एयरपोर्ट कति नै टाढो छ र धेरै छैन, लगभग लगभग आइपुग्यो। यता हामी चाहिँ तल पशुपतिमा छौँ। सो सबैजना पशुपति दर्शन गर्न सक्नुहुन्छ है। पशुपति मन्दिर यो चाहिँ पशुपति एरिया हो है। त्यो चाहिँ आर्यघाट हो।
चेकिङ हुन्छ होला। सो ट्राफिक दाइले के भन्नुहुन्छ, केही पनि भन्नु भएन है। हामी चाहिँ एयरपोर्ट इन्ट्री भइसकेको छ। गाडी रोक्न दिन्छ होला नि त होइन त्यहाँ?
दिन्छ
हो, पार्किङ गरेर आउनुपर्ने हो। अँ त्यही भएर अँ मान्छेको भिड चाहिँ वाइल्ड छ सब। विदेश जाने विदेश जाने। मेरो दाइ दाइलाई चाहिँ छोडेर आउँछु म। सो अहिले हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। अब दाइलाई छोड्छु, अनि दाइलाई छोडेर म चाहिँ फर्किन्छु है त। विदेश जानेहरूको लर्को चाहिँ धेरै छ है। केही समय पछाडि चाहिँ म पनि जान्छु। आज दाइलाई छोड्न जाने मौका पाएँ, त्यो खुसी चाहिँ छ, तर छुट्नुको चाहिँ दुःख चाहिँ हुँदो रहेछ क्या। अब हुन्छ नि त, त्यो दुःख चाहिँ छ। हेर्न सक्नुहुन्छ मान्छे त कति छ क्या यहाँ। सबलाई हतार, सबलाई हतार।
मस्ती हालेर।
दादा हामी दुईजना त्यहाँनिर फोटो खिचौँ अनि तपाईँ छिर्नु होला नि है। टिकटहरू निकाल्नु भयो? सो अब चाहिँ हामी त्यहाँ फोटो लिनुपर्छ, अनि त्यस पछाडि चाहिँ दाइ र हामी फर्किनु है त। ल मेरो दाइ पनि शुभ यात्रा, राम्रोसँग जानु होला। वैदेशिक यात्रा सफल रहोस् मेरो दाइको। आफू सेफ जानु दाइ। दाइ म यतादेखि भित्र जान पाउँदैन होला है, यता भित्र जान पाउँदैन होला। ल राम्रोसँग जानु होला।
हुन्छ ल,
शुभ यात्रा दाइ है। फेरि अब 2-3 वर्षपछि भेट भइन्छ है। शुभ यात्रा, पुगेर म्यासेज गर्नु होला मलाई है दाइ। ल खुसी भएर जानु है दाइ, दुःख नगर्नु।
एकदम खुसी छु यार, तिमी भेटी धेरै खुसी छु।
ल ल ल दाइ, ल ल दाइ। दाइ चाहिँ जानुभयो, दाइको चाहिँ क्याबिन एन्ट्री हुन्छ। दाइलाई मैले अघि टिकट निकाल्नु भन्नुभएको थियो, अब टिकट चेकिङ हुन्छ। बेबी रोइरहेको सेट। यो मोमेन्टहरू त देख्नै हेर्नै सक्दैन यार म त है। अब के गर्नु अब। ओ my God, दाइ चाहिँ जानुभयो। अब चाहिँ म यहाँदेखि फर्किनुपर्छ हुन्छ। दाइ पनि गइसक्नु भयो। सो अब चाहिँ म फर्किन्छु। अब म चाहिँ अगाडि त्यहाँ दाइले कुरिराख्नु भएको छ मलाई। सो अब दाइसँग गएर म चाहिँ फर्किन्छु। सो त्यही नै हो, दुःख चाहिँ लागिरहेछ। अब दाइ गयो, अब दुःख लागे पनि के नै गर्नु सकिन्छ, तर खुसी हुनुपर्ने अवस्था छ अहिले। अब हाम्रो देश छोड्नुपर्ने भएर। सो त्यही नै हो। अब चाहिँ म रुममा जान्छु। आज चाहिँ त्यही होटेलमै गएर बस्छु म। सो भोलि चाहिँ म उता दाइ भाउजूको घरतिर जान्छु। सो यति नै थियो। अब आज चाहिँ दाइलाई छोड्न आएको थिएँ, दाइलाई छोडेँ। अब चाहिँ म रुम फर्किन्छु। सो भेट्दै गरौँला। अब स्टे ट्युन, मेरो नेक्स्ट भ्लग पनि आउनेछ। सबैले माया गरिदिनु हुनेछ भन्ने मलाई आशा राखेको छु। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। मेरो भ्लग के कस्तो लाग्छ लाइक सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। त्यही नै भन्न चाहन्छु है त।
ल अब चाहिँ म एयरपोर्टदेखि निस्किन्छु। दाजुको नाम?
मेरो राकेश प्रधान।
राकेश प्रधान। घर चाहिँ दाइ?
मेरो खोटाङ हो।
खोटाङ। ए अब चाहिँ हाम्रो होटेलको नाम के रे दाइ? हाम्रो पर्वत
पर्वत मौलाकालिका होटेल।
पर्वत मौलाकालिका होटेल। अब चाहिँ हामी आज त्यहीँ गएर बस्छु म। यताबाट चाहिँ इन्ट्री हुन्छ, उताबाट चाहिँ निस्किने हो। उतापट्टिको अब देखाउन चाहिँ मिल्दैन आज। अब सो फाइनली म अहिले चाहिँ रुम आइपुगेँ। अब त्यही नै हो, दाइलाई छोडेर आइपुगेँ। अब I hope दाइ राम्रै पुग्नुहुनेछ। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला। मेरो भिडियो कस्तो लाग्छ र अर्को भिडियो लिएर आउने नै छु। आजलाई यति नै गर्न चाहन्छु। सो यति भन्दै म बिदा हुन चाहन्छु। सबैले आफ्नो ख्याल राख्नुहोला। जय नेपाल, जय भलिबल।